नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरेर संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको परिकल्पनामा नेपालको सुदूरपश्चिममा रहेको दार्चुला जिल्लामा तुइन विस्थापित गर्दै झुलुङ्गे पुलको निर्माण गरिएको थियो र झुलुङ्गे पुलको निर्माण पश्चात दार्चुलामा खटिनुहुने अगुवा श्रमदाता टोलीले हिजै मात्र ग्रिन टीमा पत्रकार सम्मेलन गरेर आफ्नो आय व्यय सार्वजनिक गर्नुभएको थियो र आय व्यय सार्वजनिक गरिसके पछाडि संस्कृति पार्टीका कोषाध्यक्ष समिता राईले माफी माग्नुपर्ने कारण के हो, यो स्पष्ट रूपमा हामी तपाईहरूलाई देखाउन लागिरहेको छु। तपाईँलाई माफी माग्नुभन्दा अगाडिको उहाँहरूले आय व्यय सार्वजनिक गर्दै गर्दाको भिडियो हामी पहिलोचोटि प्रस्तुत गर्दैछौँ। त्यस पछाडि उहाँले माफी माग्नुभएको भिडियो पनि हामी प्रस्तुत गर्दैछौँ र तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
सबैजनालाई नमस्कार। हामीलाई थाहा छ हाम्रो झुलुङ्गे पुल निर्माण भइसकेको छ। म धेरै भूमिका नमातिकन म तपाईँहरूलाई सरस्वती रूपमा आइबिए सुनाउन गइरहेको छु। हर्क साम्पाङको नेतृत्वमा दार्चुला झुलुङ्गे पुल निर्माण अभियान। हामीलाई ब्याङ्क क्युआरबाट हामीले क्युआर सार्वजनिक गरेको थियौँ। ब्याङ्क क्युआरबाट 2,71,506 रुपैयाँ 6 रुपैयाँ .01 आएको छ भने नगद अब क्युआर मार्फत यति आयो भने नगदबाट चाहिँ 49,65,595 रुपियाँ आएको छ र नगद र ब्याङ्क गरी जम्मा आएको रकम 2,50,37,101 रुपैयाँ .01 रहेको छ। जम्मा खर्च रकम आएको छ 1,29,29,174 रुपियाँ आएको छ। जसमध्ये के केमा खर्च भयो भन्नुहुन्छ भने चाहिँ दार्चुला झुलुङ्गे पुल सामग्री खरिदमा झुलुङ्गे पुल सामग्री 45,27,924 रुपैयाँ, सर्वे खर्च सर्वे टोली जानुभएको थियो 4,24,034 रुपैयाँ, मिसिन खरिद 5,24,655, अफिस डकुमेन्ट खर्च 36,900, जम्मा गरेर 55,13,523 रुपैयाँ जम्मा हाम्रो पुलमा खर्च भएको छ भने प्रशासक खर्च भनेको एडमिन खर्चहरू चाहिँ यस प्रकार रहेको छ। यातायात खर्च 28,48,383 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ। बस्नको निम्ति त्यहाँ क्याम्प खडा गर्दाखेरि खर्च आएको छ 5,91,595 रुपैयाँ। ध्वनि तथा विविध खर्च आएको छ 12,47,704 आएको छ। जम्मा खर्च 74,15,651 रुपैयाँ रहेको छ। यसरी चाहिँ हाम्रो यो चाहिँ एडमिन खर्चमा आएको छ। जम्मा खर्च, प्रशासनिक खर्च, एडमिन खर्च र झोलुङ्गे पुल गरेर दुईटाको खर्च गरेर चाहिँ यो पनि बताउनु पर्छ नि। 74,15,651 रुपियाँ रहेको छ प्रशासनिक खर्च, एडमिन खर्च र झुलुङ्गे पुल 55,13,523 गरेर दुईटा गरेर जम्मा खर्च हाम्रो 1,29,29,174 रुपियाँ भएको छ। र फेरि पनि म टोटल खर्च भन्न चाहन्छु, 1,29,29,174 रुपियाँ भएको छ।
र अहिलेसम्म ब्याङ्कमा रहेको खर्च छ 1,04,45,452 रुपैयाँ .01 रहेको छ भने हाल
बाँकी रहेको पैसा
हजुर बाँकी रहेको ब्याङ्कमा रहेको छ र हामीसँग नगद पैसा छ 16,15,941 रुपैयाँ मात्र रहेको छ।
यो चाहिँ तपाईँहरूसँग हातैमा छ।
र हजुर हातमा छ। र यो क्यास र ब्याङ्क गरेर हामीसँग 1,20,61,393 रुपैयाँ .01 रहेको छ। हजुर बचत रहेको छ।
जम्मा फेरि भन्नुहोस् त एकचोटि टोटल
क्यास र नगद गरेर 1,20,61,353 रुपियाँ 93 रुपियाँ हजुर 01 रहेको छ, बचत छ अहिलेसम्म हामीसँग होइन।
पैसा भनेपछि यति बचत छ।
र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो खर्च र बचत यति नै हो। सबैजनालाई सेवा सेमुना नमस्कार। यहाँहरूसँग सबैभन्दा पहिला त म माफी माग्न चाहन्छु। किन माफी माग्दैछु भने आज हामीले झुलुङ्गे पुल निर्माण समितिको तर्फबाट आय व्यय सार्वजनिक गर्ने क्रममा हाम्रो यो एडमेन खर्चमा चाहिँ 74,15,651 रुपैयाँ टोटल रहेको भित्र मध्येमा चाहिँ एउटा बिल छुट्न गएछ। कतिको भन्नुहुन्छ भने चाहिँ 10,87,631 रुपियाँ है साथीहरू, यतिको बिल चाहिँ कमी भएको रहेछ। र म चाहिँ अहिले आधी घन्टा जति भयो धरानबाट घर आएको र अघि नै मैले भिडियो बनाउन खोजेको थिएँ, तर तपाईँहरूको फोन आएको आएकै भएको कारणले गर्दाखेरि मैले सबैलाई स्पष्ट दिइराखेको छु। र तपाईँहरूले यो सानो यो हामीले प्लस गर्न भुलेको कुरालाई लिएर चाहिँ ठुलो इस्यु नबनाइदिनु हुन पनि म अनुरोध गर्दछु। र यो हाम्रो टोटल खर्चमा चाहिँ तलमाथि आएको थियो भने हैन केही सङ्घ उपसङ्घ गर्ने कुरा हुन्थ्यो, तर यो टोटल खर्चको बिचमा चाहिँ यो एउटा प्लस गर्न हामीले छुटेछौँ, एड गर्न भुलेकोमा यहाँहरूसँग माफी माग्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।